यहाँको परिचय दिनु न, हजुरको नाम? हजुरको नाम के हो?
मेरो नाम गणेश बहादुर मल्ल।
गणेश बहादुर मल्ल। कति वर्ष हुनुभयो हजुर?
अहिले 88 भइकन 79मा लाग्यो।
79। आज चाहिँ यहाँ विद्यालय भर्ना अभियानको कार्यक्रम भइराखेको थाहा पाउनुभयो। यस्तो पहिला हुन्थ्यो कि हुँदैन थियो?
यस्तो कहाँ हुन्थ्यो बाबु बेला, हुँदैन बेला जोड जम्मा गरेर।
हुँदैन थियो है। अब यहाँ यो उमेरसम्म आइपुग्दा अहिले धेरै चेन्ज भइसक्यो, बाटोघाटो अहिले चाहिँ नजिकै गाडी आउने पनि भइसक्यो, मोटरहरू नजिकै आउँछ, बाटो पिच बन्दैछ। पहिला हेर अहिले हेर्दाखेरि चाहिँ कस्तो लाग्छ यहाँलाई?
धेरै फरक भयो बाबु, कता कता।
धेरै फरक। यस्तो होला भन्ने सोच्नु भएको थियो कहिले?
सोचेको थियौँ नि बाबु, बेला एउटा राजा थर्पु बनाएको थियो, राजा बस्छ त्यो।
यहाँ राजा बस्थे।
हजुर, राजा भइथ्यो। पछि राजाको त उजाड भयो। भले त सरकारले त अहिले स्कुल पञ्चायत यहीँ थापना गर्यो।
हजुर।
पछि खुर्पाले बाटो पल्टाएर नि पञ्चायत खुर्पाले दिया, स्कुलमा लैगयो, चुडाचुड गरे। ओ क्या हजार भयो भने यो जन्मिया ठाउँ हो, अरूको बनाएको ठाउँ हुन्। मैले रमाइलो त यहीँ जस्तो कहीँ।
जन्मेको ठाउँ प्यारो लाग्छ, जन्मभूमि प्यारो नै लाग्छ सबैलाई।
हजुर हजुर, स्वर्ग जस्तो मानिन्छ बाबु आज।
अहिले त धेरै राम्रो भयो, यस्ता घरहरू बनेका छन्, पक्की घरहरू। भूकम्पपछि झन् धेरै अब अहिले पुनर्निर्माणका कामहरू पनि हुने तर्खरमा छन् होइन?
हजुर,
घरमा को को हुनुहुन्छ?
घरमा कोही छैन बाबु, बुढी मरे आएर 16 वर्ष भइगयो। छोरा कता केही दिन माओवादी पल्ट्या, एउटा काल भइगयो जेठा, नातिपट्टि गाउँ छन्। माइलो छोरो अध्यक्ष पल्टिएको छ,
हजुर,
माइलो छ कान्टो।
स्कुलको अध्यक्ष।
हजुर, कान्टो कतै आइजलका पुलो ठ्याक्क ल्याएको छ भन्छ नि त। बैजन कोही बोलाउँदैन बाबु, मर्ने बेला कोही बोलाउँदैन।
अहिले घरमै हुनुहुन्छ? खाना कसले पकाउँछ?
केही पानी दिने, कहिले पानी खाने बेला पानी मिल्दैन, रोटो खाने बेला रोटो मिल्दैन।
पहिला पहिला मान्छेले त जति सन्तान धेरै भयो उति चाहिँ घर राम्रो हुन्छ भन्थे होइन?
हजुर
तर अहिले बाध्यता अब विभिन्न कारणले काममा हिँड्नुपर्ने विभिन्न छ नि त, कमाउनु पर्यो, यी सबै कुराले गर्दा यस्तो समस्याहरू पनि आइराखेको छ।
हजुर हजुर, अहिले
परिवार कस्तो लाग्छ यहाँले चाहिँ अब जुन अहिले भोगिराख्नु भएको छ, देखिराख्नु भएको छ, वृद्ध अवस्थामा सहारा दिने मान्छेहरू धेरै कम हुन्छन्।
हजुर के बाबु, यो चाहिँ मर्ने बेला गाह्रै हुने रहेछ।
अब पालिकाको यो स्कुलहरू छन्, पालिकाले चाहिँ कस्तो गरिदिएको भए हुन्थ्यो जस्तो लाग्छ ज्येष्ठ नागरिकहरूलाई? यहाँ चाहिँ अब
केही वास्ता गर्दैन बाबु,
केही छैन।
कोही मण्डप बोलाए पनि बोलाउँदैन।
अनि यहाँ स्वास्थ्य चौकी नजिकै छ, औषधिहरू मिल्छ?
केही औषधि पनि केही भाव लाग्दैन
केही लाग्दैन। यस्तो नियमित चेक जाँच गर्ने, सरसफाइका कुराहरू गर्ने त्यस्तो केही हुँदैन।
लाग्दैन, कोही छैन बाबु।
गाउँघरमा अहिले युवाहरू कोही छैनन्,
छन् कोही बात पढ्दैनन्, घरका जन्माएका छोरै त बात पढ्दैन भने गाउँघरको बात पढ्दैन बाबु।
तैपनि अब सामाजिक काम गर्ने मान्छेहरू पनि त कोही हुन्छन्, त्यस्तो कोही छैन।
अहिले बाहुन काउजी ए भात पकाएको छन्, भात खाएको छैन अहिले त, मैले खालो भने ल्याइदिएछु नि, त्यो फालेको छ। अहिले नातिनीले भातबाट खाने, काउजी भात ल्याइन भन्नुभयो, त्यो भित्र फालेको छ बाहुन।
उहाँको घर पनि भत्कियो भूकम्पले।
यहीँ छ घर,
घर अहिले कटेरो बनाउनु भएको छ।
कहिले हाले घरको छोरा यहाँ पनि यही लठौरै हुनुहुन्छ।
हजुरको परिचय बुवा, हजुरको नाम के हो? हजुरको घर कति टाढा छ? नजिकै
गाउँ
टरो छ। आज यहाँ यो भर्ना अभियानमा हेर्न आउनुभयो हो?
छोरा साना बच्चा बच्चीहरू छन् तपाईँ घरमा? कोही छैनन्?
छोराबारी छन्, गाउँ बस्छन्।
एक्लै बस्नुहुन्छ?
दुई बुढाबुढी।
बुढाबुढी बस्नुहुन्छ।
पुरै।
हजुरको नाम के हो?
मेरो नामबाट
नाम के हो नाम?
नारायण सीताराम नारायण।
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 नारायण पत्ता चाहिँ सीताराम।
नारायण प्रसाद सीताराम।
सीताराम गौतम।
गौतम। कति वर्ष भयो उमेर?
90 89 भयो।
90 भएर? छैन।
जानु पर्यो हो, 89 हो।
90 भयो।
सत।
को जेठो को कान्छो?
यो त यो 9 बजे 8 बजे भयो।
उहाँ त कान्छा हुनुहुन्छ होला नि।
तर काम हो अथि भयो, अथि भइगयो।
हजुरको कति भयो त?
त्यो त थाहा भयो।
बाहिर छन्।
हजुर।
अनि गाउँमा कहिलेकाहीँ अप्ठ्यारो पर्दा साथ दिने मान्छेहरू छैनन्?
छैनन् बाबु।
छैनन्। यस्तो स्वास्थ्य शिविरहरू भइदिएको भए राम्रो हुन्थ्यो होला तपाईँहरूलाई त, होइन?
को राम्रो गर्दा नि बाबु, ऐसा सोसारी पैसा कमाउनेले हैरान गर्छ। अनि कोही बाटो बनाउन जान्छ, कोही बत्ती बनाउन जान्छन्, कोही तल पुल हाल्न जान्छन्, हैरान गर्छन्। अनि हामी नि क्या हो, पैसा कमाएपछि खान पाउने पाइने भयो।
अब जस्तो अहिलेको जमाना अनुसार मान्छेहरू त धेरै फरक छन् नि अहिले, बच्चा बच्चीहरू सबै, होइन? पहिला चाहिँ अलिक फरक थियो। के भन्नुहुन्छ जस्तो अहिलेका मान्छेहरूलाई कस्तो भए भए हुन्थ्यो जस्तो लाग्छ हजुरलाई?
स्वर्ग जस्तो भयो।
हजुरले अरूलाई शिक्षा दिनुपर्दा क्या, आफ्नो अनुभव अर्कोलाई भन्नुपर्दा कस्तो लाग्छ हजुरलाई?
क्या लाग्छ बाबु, केही चेतै आउने कुरै हुन्निन, कान फुटिया।
थोरै सुन्नुहुन्छ।
आँखा देखिँदैन, के थाहा पाउँदा बाबु हामी।